पुरै पर्वत बोकेर आउनु भएको थियो नि।
हजुर हजुर,
ल, हाम्रो भनेको लास्ट पोइन्ट भनेको सिद्धिविनायक मन्दिर छ।
हेर्नुहोस् त।
गुरुजी हुनुहुन्छ, पवित्र जल लिएर मनको मनोकामना राखेर हामी फर्किने है।
हजुर हजुर हजुर, ल अब यहाँनिर गुरु हुनुहुन्छ। यहाँनिर के को ल भन्नुहोस् त यहाँको सिद्धिविनायक।
यो सिद्धिविनायकको मन्दिर। हजुर, एउटा विष्णुजी हुनुभयो, एउटा गणेशजी, एउटा पञ्चमुख शिवजी।
ए हजुर हजुर,
अखण्ड सौभाग्यवती, श्रीमानको दीर्घायु, सन्तानको सुख शान्ति, भगवानको भक्तिभाव, धर्मको रक्षा। विनायक नमो नमः। ल ल भाइ, शान्तिभन्दा अर्को ठाउँ नै छैन, गुरुभन्दा अर्को ज्ञान छैन। लाने सत्कर्म होला, यस्तै जीवन नपाइन सक्छ।
लाइट जलाएर हिँड्दैछ है सुरुङभित्र।
यहाँ चाहिँ टाउको निहुराउने,
ल है हामी यसरी ओ ल यो निकै ल यहाँ महेन्द्र क्याबबाट चाहिँ म्याडम चाहिँ अहिले एक्जिट पोइन्टबाट निस्किँदै हुनुहुन्छ होइन?
यसरी झन् यसरी अप्ठ्यारो आफै आफूले उसले दुईचोटि भित्र जानु, अझै भित्र जानु, यहाँ खुट्टा राखेको अझै भित्र जानु।
म्याडम त बडो सजिलोसँग निस्किँदैछ। हेलो नमस्ते नमस्ते, म राजन र
नमस्ते छ्याजलो सम्पूर्णलाई।
हजुर हामी दुईजनाबाट चाहिँ सम्पूर्णलाई छ्याजलो भन्दै हामी अहिले कहाँ रे म्याडम?
कारे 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 ल हेर्नु, ल हेर्नु न उता ब्याकग्राउन्डमा कहाँ छौँ हामी।
कता रे हामी? ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ हजुर महेन्द्र गुफा। हामी महेन्द्र गुफामा आएको। आज महेन्द्र गुफातिरको अवस्था के छ, कसो छ, यहाँनिरको अपडेटै होइन,
होइन भन्नाले अब हामी धेरै दिनदेखि दर्शन होइन नि यहाँ त हेर्ने हो।
दर्शन पनि गरौँ। हजुर हामी अहिले महेन्द्र गुफामा हो। हामी दुईजना चाहिँ महेन्द्र गुफाको अवलोकन गर्दैछौँ। यहाँनिरको अवस्था हामी सम्पूर्ण देखाउनेछौँ। हजुर
धेरै अगाडिबाट चाहिँ यहाँ महेन्द्र गुफा आउने कुरा थियो हाम्रो। आज चाहिँ ठ्याक्क हामी कहाँसम्म बगरसम्म आएको थियो होइन, हाम्रो कामै थियो बगरसम्म आउने। अनि जाऊँ न त, अहिले मौसम पनि शीतलो छ, गएर हेरेर आइहालौँ न त भनेर चाहिँ अहिले हामी महेन्द्र गुफासम्म आएको छ है साथीहरू सबैजनालाई।
हजुर, अब भित्र जाउँ। हामी चाहिँ अवलोकन गर्छौँ, हेर्छौँ, साथसाथमा तपाईँहरू पनि हेर्ने। यस्तो छ यहाँनिरको महेन्द्र गुफाको पसल होइन। ल गाइज, यहाँनिर चाहिँ सबै एउटै कलरको कपडाहरू प्रायः देखिरहेको छ। पार्किङ एरिया यो भयो। यहाँनिर चाहिँ अलिकति यो मित्र राष्ट्र भारतकै गाडीहरू चाहिँ बढी देखिरहेको छ। हजुर हामी भित्र जाउँ।
ल
हजुर यो माथितिर कता जाने बाटो रहेछ होइन?
यताबाट उता पुग्छ नि, उता जोडिन्छ कि लामो।
हजुर हजुर, यहाँनिर हामी भित्रतिर जाँदैछौँ। यहाँ यो गेट पर्यो, यो महेन्द्र क्याब टिकट काउन्टर यो पर्यो, भित्र यो विन्डो।
मसँग त नरहेछ त।
हजुर हजुर, यहाँनिर यसरी छ होइन। हामीले लिइसक्यौँ फाइनली। हजुर ल हामी भित्र जाँदैछौँ गाइज। ल यहाँबाट हामी इन्ट्री हुँदैछौँ महेन्द्र क्याब। हजुर हामी भित्रतिर जाँदैछौँ। ल गाइज हामी भित्र छिरिसकेको छौँ। म्याडम पहिला आएको हो कि होइन आफू?
म त पहिला त कति आएँ नि, तर नौलो लागिरहेको छ अहिले त, कहाँ कहाँ आयो जस्तो। यताबाट जाने हो कि यताबाट हो कि यताबाट हो, तर
हजुर यहाँनिर बोर्ड हेरौँ न, महेन्द्र गुफा यहाँहरूको हार्दिक स्वागत गर्दछ अरे, वे टु क्याब रे यतापट्टि होइन, यतापट्टि।
यता यता रहेछ यता।
ल हामी लाग्दैछौँ। आज मौसम पनि शीतलो छ, बाटो यस्तो रहेछ मजाको है। हेलो नमस्ते। यहाँहरू चाहिँ ल निकै ठुलो एरिया रहेछ यहाँनिर। यहाँबाट चाहिँ एक्जिट पोइन्ट पनि यतै रहेछ होइन। हामी चाहिँ यहाँबाट चाहिँ भित्रतिर जाँदैछौँ, क्याब जाने बाटो। वाउ, ल कस्तो लागिरहेछ म्याडम भित्र, कस्तो होला जस्तो लागिरहेछ?
एक्साइटेड छु हेर्नलाई।
एक्साइटेड छ? पहिला गयो कि गएन?
पहिला पहिला कलेज होइन कलेज पढ्ने बेलामा पिकनिकहरू आइरहेको थियो, स्कुल पढ्दा नि आयो कि आउन त, तर आफ्टर लङ टाइम हो यो चाहिँ।
सानोमा? ए हजुर, ए हो, ए हजुर हजुर हजुर। गाइस यो माथितिर यस्तो छ, हेर्नु न निकै ठुलो एरिया यहाँनिर।
ए
वाउ है, महेन्द्र क्याब भनेर चाहिँ लेखेको छ। माथि मन्दिर रहेछ है, अहिले पछि पनि बनाएको रहेछ जस्तो लाग्छ।
ए
यही हो क्याब होइन, यो भित्र हो गुफा। पहिला गुफातिर लाग्ने, कता लाग्ने हामी? गुफातिरै हो। हजुर हामी गुफातिर जाँदैछौँ गाइस।
ठाडो।
पानी नाग, काली नाग, हनुमानले पहाड उचालेको।
हजुर एकछिन, हजुर भित्रको बारेमा भनिदिनु त, लिनुहोस्।
हजुर, यो भित्र चाहिँ पानीनाग, पानीनाग, कालीनाग, हनुमानले पहाड उचालेको, शङ्खा, गदा, शिवलिङ्ग, सिद्धिविनायक मन्दिर, मुक्तिनाथ जानुभएको छैन भने मुक्तिनाथको दर्शन, shining white stone, shining brown stone, stalactite, stalagmite, यस्तो यस्तो चिजहरू हेर्न मिल्छ भित्र।
हजुर हजुर हजुर।
अब हजुरहरू आफै जानुभयो भने केही पनि देख्नुहुन्न, सिधा जानुहुन्छ सिधा फर्किनुहुन्छ हो।
ए हजुर,
हामीसँग जानुभयो भने ती देवी देवता सबै दर्शन गराउँदै लिएर गएर यता लगेर धरमद्वारबाट बाहिर निकालिदिन्छ।
ए निस्किनु नि यहीँबाट है जा।
हजुर, यो कपडा लगाउनेको उतापट्टिबाट, यो कपडा लगाउनेको उतापट्टिबाट निस्किने।
हजुर, ए एक्जिट पोइन्ट उता हो।
हजुर,
हजुर हजुर, यहाँबाट इन्ट्री, उताबाट एक्जिट हो।
ए हजुर हजुर एकदम
अनि हजुरहरूसँग गयो भने चार्ज लाग्छ कति
हजुर।
ए कति लाग्छ नि?
हो?
200 रुपियाँ सर, धेरै।
200 रुपियाँ लाग्छ।
हजुर,
हजुर हजुर। अनि यो पर्यटकहरूलाई यिनीहरूले के भनिरहेको छ त?
उनीहरू त इन्डियनहरू त त्यही त सिधा आउने सिधा जाने हो, उनीहरूलाई अब भित्रको प्राकृतिक खासै हेर्न खोज्दैन। अब हजुरहरूले हो हेर्ने भनेको नेपालीले।
खोज्दैन है। हजुर हजुर। गाइज हामी भित्र जाँदैछौँ। हामीले चाहिँ भाइलाई चाहिँ गाइड लिएर जाँदैछौँ होइन। ल उहाँ भाइले चाहिँ लाइट पनि लिनुभएको छ। अब भित्र अन्धकार छ नि त, अब यस्तो छ सब। अब ल अब कालो चस्मा नि मैले खोल्छु है म्याडम, कालो चस्मा खोलिहालौँ है।
यहाँ कालो चस्मा खोल्नु पर्ने अवस्था है अब। हजुर हो नि, हो खोलिसक्यो मैले।
ल हजुर, ओके ओके।
ल अब शीतल चिसो।
अन्धकार है। यो गुफाको लम्बाइ चाहिँ 150 मिटर छ भनिरहेको छ यहाँ गाइड भाइले। हजुर ल हामी यसरी चाहिँ भित्र आइसकेको छौँ।
यो चाहिँ मुक्तिनाथको शालिग्राम पत्थर है।
हजुर ए ल, मुक्तिनाथ यदि जानुभएको छैन भने यहाँनिर चाहिँ शालिग्रामको पत्थर रहेछ।
ए हजुर,
हजुर ल मेरो पनि दर्शन। हजुर यस्तो छ, यहाँनिर ढुङ्गाहरू राख्ने। वाउ कस्तो शीतल हो कि यहाँनिर है।
यस्तो पहिला अगाडि घुमेर आइन्छ, त्यसपछि यो धरमद्वारबाट हामी बाहिर गइन्छ है।
हजुर ल ल ल, ओके ओके ओके, हामी यताबाट जाँदैछौँ।
यसलाई भन्छ धरमद्वार।
हजुर ल हजुर हजुर, पानी थप थप भइरहेको छ है, यस्तो छ।
माथि देखाउनु न पानी चुहेर।
ल हामीसँग तपाईँहरू पनि दर्शन गर्दै गर्नुहोला गाइज है, यस्तो छ। ल
यो चाहिँ साइनिङ ब्राउन स्टोन,
ए यो वाला है। हजुर यस्तो छ। हो वाउ वाउ है,
प्राकृतिकबाट बनेको
Shining brown stone.
Stone. हजुर, प्राकृतिकले दिएको चिज।
वाउ हो अन्धकार रहेछ यहाँनिर त। ल हेर्नुहोस् त गाइज, अलिकति बत्तीको कमी देखियो। हजुर
यो चाहिँ हजारौँ वर्ष पुरानो शिवलिङ्ग।
ए यो ओ ल हजारौँ वर्ष पुरानो एकदमै ऐतिहासिक शिवलिङ्ग।
हजुर,
ल ल हजुर हजुर
मैले हजुरहरूलाई उता ब्राउन देखाएँ नि साइनिङ, अब यो हेर्नु व्हाइट साइनिङ।
ए
ए यहाँनिर है।
हजुर,
white shining stone.
ओ
Stone. हजुर, नेपालीमा चाहिँ चम्किने सेतो ढुङ्गा, चम्किने ढुङ्गा है।
व्हाइट साइनिङ स्टोन। ल हजुर हजुर ल हजुर, यहाँभित्र आइसकेको छौँ।
हजुरहरूलाई शङ्ख थाहा?
यहाँ भाइले यसरी चाहिँ देखाउँदै हुनुहुन्छ।
यो चाहिँ शङ्ख,
हजुर ए शङ्ख।
यो शङ्ख। हजुर, यो चाहिँ हनुमानजीले बोकेर हिँड्ने गदा, यो चाहिँ गणेशजीको सुँड, गणेशजीको सुँड, गदा, शङ्ख, यो तिनवटा एकैचोटि उत्पन्न हुनुभएको है, बनाएको होइन, राखेको होइन है,
हजुर हजुर ए गणेशजीको सुँड, गदा। हजुर हजुर ए हजुर
के अरे
आफै उत्पन्न भएको।
हजुर हजुर
गणेशजीको सुँड अनि के अरे
गणेशजीको सुँड, यो गदा हनुमानजीले बोकेर हिँड्ने गदा।
हजुर यताबाट शङ्ख। हजुर हजुर हजुर।
चमेरो गुफा बाहिर निस्किएपछि 500 मिटर अगाडि गाडीमा भने 2 मिनट।
ल यसरी सबैजना यहाँ अवलोकन गर्दै हुनुहुन्छ।
अनि एकचोटि हनुमानजी औषधि लिन जानुभएको थियो, उहाँलाई थाहा नभएर पुरै पर्वत बोकेर आउनु भएको थियो नि।
हजुर हजुर हजुर
ल आउनुहोस्,
ल यस्तो छ यहाँनिर।
यो चाहिँ हनुमानजी,
ल जय हनुमानजी।
यो पर्वत उहाँको हात भयो, उहाँको शरीर, उहाँको टाउको ट्याक्क यस्तो गरेर लिनुभएको छ।
ए हजुर ए यो हनुमानजी होइन, पुरा
हजुर
हनुमानजीले सुमेरु पर्वत ल्याएको,
पर्वतै बोकेर आएको।
हजुर हजुर।
वाउ
सुमेरु पर्वत
ल हेर्नुहोस् त।
अब हाम्रो भनेको लास्ट पोइन्ट भनेको सिद्धिविनायक मन्दिर छ। गुरुजी हुनुहुन्छ, पवित्र जल लिएर मनको मनोकामना राखेर हामी फर्किने है।
हजुर हजुर हजुर। ल अब यहाँनिर मन्दिर छ।
यो चाहिँ कालीनाग,
हजुर यो हो कालीनाग।
कालीनाग है। हजुर हजुर, ल जानुहोस्, हजुरहरू पनि जानुहोस्।
कालीनाग ल दर्शन गरौँ। हजुर
टिका लगाएर
यहाँनिर हजुर यहाँनिर गुरु हुनुहुन्छ।
गुरु हुनुहुन्छ।
यहाँनिर के को ल भन्नुहोस् त यहाँको सिद्धिविनायक।
यो सिद्धिविनायकको मन्दिर। हजुर, एउटा विष्णुजी हुनुभयो, एउटा गणेशजी, एउटा पञ्चमुख शिवजी।
ए हजुर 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 हजुर। ल म्याडम
सिद्धिविनायक।
हजुर
हामी यो गुफाको यहाँनिरको अन्तिम हो यतापट्टि होइन।
हजुर,
अह ल यस्तो छ। हजुर हामी यस्तो भित्र यो गुफाभित्र हेर्नुहोस् त कस्तो छ चट्टानहरू होइन। हजुर हजुर,
ए जुत्ता
गुरुको क्षेत्रमा जानु भने अलि यता त मिल्यो। ल गुरु नमस्कार, नमस्कार गुरु।
हामी त पोखरै हो हुन त।
पोखरा भएर हो गुरु?
पोखरा कुन ठाउँ?
पोखरा हो, यहाँ रत्नचोक।
रत्नचोक पोखरा से।
ल हजुर, मन्त्र पढिदिनु पऱ्यो हजुरको।
ल अखण्ड सौभाग्यवती, श्रीमानको दीर्घायु, सन्तानको सुख शान्ति, भगवानको भक्तिभाव, धर्मको रक्षा, मातापिताको सम्मान सेवा, यो अस्थिर या नाशवान जीवनको सही सदुपयोग बनोस्।
आज फादर्स डे वैसे भी है, आज फादर्स डे है, पता है?
कृपा मिलेछ र भगवान्ले जुराउनु भएछ भने ज्ञान गुरु जोड्नुहोस्, कर्मले मात्र जीवन बक्से नहोला।
हाँ, आज फादर्स डे तो पता है? तो कुछ होता ही नहीं फादर्स डे।
यस्तै जीवन फेरि नपाइन सक्छ।
हो
बल्ल बल्ल पाएको जीवन अमूल्य बनोस्। भगवान्को हामी नोकर दासी जस्तै छौँ, किनभने तपाईँ हाम्रो बसमा केही पनि छैन, हर्ने हराउने चिज छैन।
ऐसा नहीं है,
यस्तै फेरि मानिसको स्वरूप र जीवन पाइएला भन्ने कुराहरू अनभिज्ञसँग गइने।
लोग अपडेट कर रहे हैं, फ़ोन भी अपडेट हो जाए। ये नहीं कहते वो नहीं होना चाहिए, सब कुछ करो।
जीवन नै अमूल्य बनोस् है। स्वस्थ रहनु, सुखी रहनु, खुसी रहनु, राम्रो सोच्नु, मिठो बोल्नु,
हो,
घर परिवारमा सुख शान्ति थप्दै जानु।
पवित्र जल कुण्ड। हजुर, यहाँनिर यहाँ हजुर सिद्धि विनायक गणेश को मन्दिर।
हेलो भैया लोग किधर से आए आप लोग?
Prayagraj, Prayagraj, India, India,
India India.
Prayagraj?
हाँ, उत्तर प्रदेश।
वो उधर कुंभ मेला हुआ था ना,
या जी जी जी,
हाँ हाँ हाँ, जी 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 जी,
हाँ वहाँ से आया। कितने दिन में आप पहुँचे इधर?
एक दिन में, एक दिन में।
एक दिन में?
जी
कितनी बार है ये? पहली बार?
First time.
first time, first time.
First time. कैसा लगा आपको ये पोखरा?
अच्छा लगा, अच्छा लगा, अच्छा सर, बहुत अच्छा सर।
बहुत अच्छा। फिर बार बार आना।
हाँ जरूर आएंगे।
हाँ ल,
Okay okay भैया, thank you, thank you so much, thank you so much.
Thank you, thank you.
Namo नमः Vinayak नमो नमः। ल ल भाइ, शान्तिभन्दा अर्को ठाउँ नै छैन, गुरुभन्दा अर्को ज्ञान छैन। लाने सत्कर्म होला, यस्तै जीवन नपाइन सक्छ। यो अस्थिर या नाशवान जीवनको सही सदुपयोग बनोस्। घर परिवार सन्तानको खुसी नै हाम्रो खुसी रहेछ। धर्म बचाउनुहोस् र रोग नलागोस्, ग्रह दशा नलागोस्, दिन दशा।
धन्यवाद गुरु, धन्यवाद। ए नमस्ते, आइए आइए आइए। कहाँ से आया? यूपी से आया भाई। ओके चलो दर्शन कर लो यहाँ पे है ना, गुफा में यहाँ पे सिद्धिनारायण का गणेश का मंदिर है। Okay, thank you, thank you.
आओ आप लोग। गाओ, गाते गाते आओ।
बोलो गणेश की। यो महेन्द्र गुफामा सबैजना यसरी चाहिँ आउँदै हुनुहुन्छ, यसरी चाहिँ बत्ती जलाउँदै आउनुहुन्छ। बत्तीको अलिकति ऊ रहेछ। हजुर, हाम्रो गाइड भाइ यहाँ हुनुहुन्छ।
त्यो भएर त कहाँ रहस्यमय हुन्छ त।
हजुर हजुर, ल म्याडम आऊ। ओके,
तल हेर्नु पानी, तल माथि पुगेको पानी।
चुहिरहेछ, थप थप भइरहेको यस्तो छ। ल माथि हेर्नुहोस् गाइस, यस्तो छ। ल तपाईँहरूले चाहिँ त्यहाँनिर सिद्धिनारायण गणेशको चाहिँ मन्दिर चाहिँ दर्शन भइसकेको छ। अब हामी यहाँबाट चाहिँ यो धर्मद्वार एक्जिट पोइन्ट हो यतापट्टि। हजुर, हेलो हेलो। ल यहाँनिरबाट चाहिँ हामी एक्जिट हुँदैछौँ। हजुर म्याडम,
उधर नहीं देखना इधर।
सब लोग टर्च लाइट जला के लाइट जलाएर हिँड्दैछ है, यसरी हिँड्दैछ है पुरा चाहिँ सुरुङभित्र।
यहाँ चाहिँ टाउको निहुराउने।
ल है, हामी यसरी चाहिँ निस्किँदैछौँ। हामी भर्खरै चाहिँ त्यहाँनिर मन्दिरमा दर्शन गरियो। हजुर हजुर, ओ ल यो निकै
यसरी झन् यसरी अप्ठ्यारो आफै आफ्नो उसले निस्किने हो नि। दुईचोटि भित्र जानु, अझै भित्र जानु, यहाँ खुट्टा राख्नुपर्छ, अझै भित्र जानु।
ल यहाँ महेन्द्र क्याबबाट चाहिँ म्याडम चाहिँ अहिले एक्जिट पोइन्टबाट निस्किँदै हुनुहुन्छ।
एउटा चाहिँ
निकै सकस्त
एउटा
होइन म्याडम त बडो सजिलोसँग निस्किँदैछ त, मलाई अप्ठ्यारो होला जस्तो लागिरहेको थियो। ओ my God, चार खुट्टा टेकेर,
धर्म गर्ने मान्छे एकैचोटिमा।
चार खुट्टा टेकेर।
ल ब्याग ल्याउनु ब्रदर, हजुर ब्याग।
हजुर। ओ my God, कुन मन्दिर थियो? गणेश होइन, सिद्धिनारायण, सिद्धि विनायक गणेश बाकी, गणेश भगवान की जय, सिद्धि विनायक गणेश भगवान की जय।
सिद्धिविनायक।
कहीँ पनि मैले घुँडा छोएको छैन म्याडम। जय भगवान, जय भगवान, जय भगवान। ल फाइनली माथि गयो क्यामेरा। या ल
निस्क्यो है।
आइपुगेँ फेरि यो धरतीमा। खै यो एक्जिट पोइन्ट अप्ठ्यारो रहेछ, योभन्दा नि अप्ठ्यारो कहाँ छ?
ब्याट केभ, चमेरो गुफा, त्यो त डेन्जर, यति सानो खोजबाट छिरेर गएर यति ठुलो ढुङ्गा चढेर सानो खोजबाट निस्क्यो।
चमेरो गुफा। हजुर हजुर हो। ल भाइले चाहिँ हामीलाई चाहिँ उ गरिदियो, भित्रको दर्शन गराइदियो होइन, सबै देखाइदियो। भाइको शुभ नाम के हो?
अनिस, अनिस नेपाली,
अनिस के हो? अनिस नेपाली। घर कता हो भाइ?
यहीँ हो हजुर भाइ।
यही हो। ल मेरो च्यानलमा welcome छ है।
हस्, हजुरको च्यानलको नाम
ल राजन 2025 युट्युबमा सब्सक्राइब गर्ने है।
युट्युबमा होला नि, राजन 2025। हस्, हुन्छ हुन्छ।
म्याडम कस्तो लाग्यो?
ए मलाई त डेन्जर लाग्यो।
ल thank you भाइ, thank you भाइ, ल thank you. हजुर उताबाट हामी एन्ट्री भयो, यहाँबाट एक्जिट भयो। यहाँ म्याडम पनि स्ट्रङ रहेछ, यस्तो सानो ठाउँबाट नि एक्जिट भयो। हजुर यतापट्टि यो गाउँहरू देखेछ, हाम्रो सुषमा भान्जीहरूको गाउँहरू पर्छ यता। हामी चाहिँ आज चाहिँ यहाँसम्मै मात्र हो। अब ऊ माथितिर हेरौँ ल।
हो पसिना निकाल्यो त्यो भित्र त चिसो। हजुर
हामी गुफाभित्र नै हामी प्रवेश गऱ्यौँ र गुफाको भित्रको सबै हेऱ्यौँ होइन, दर्शन गऱ्यौँ।
ओहो
अब यहाँनिर यस्तो रहेछ ल। ओहो ड्रेस लाउने हो?
लाउँदिनँ।
ओहो ए कति राम्रो देखिएको सबैजना। ओके ओके। ओहो यहाँनिर कुन कुन ड्रेस पाउँछ नि यहाँ? गुरुङ, तामाङ, मगर हो। ए ल यस्तो ठाउँ पनि रहेछ ल, गुड। एउटा ड्रेसको? हजुर हजुर। ल ल माथितिर लाग्यो अब। हजुर हजुर।
यताबाट जाउँ।
ल यो महेन्द्र क्याबबाट यहाँनिर यो गेटबाट हामी चाहिँ प्रवेश गरेको गाइस होइन। हामी यहाँबाट इन भएको, उताबाट चाहिँ निस्क्यौँ। हजुर हजुर। ल माथि जाउँ है म्याडम, हामी माथितिर जाँदैछौँ। अस्ति भर्खर हामी चाहिँ मैले विशेष गरेर तल छोरेपाटन स्थित गुप्तेश्वर गुफाको दर्शन गऱ्यौँ। त्यतिखेर म्याडमले चाहिँ म्याडम जानुभएको थिएन। आज म्याडम र म यहाँनिर यस्तो मजाको ठाउँ रहेछ ल यो महेन्द्र क्याबनिर होइन। यहाँनिर त यो त स्टेज जस्तो लाग्छ त म्याडम होइन। यहाँ माथि चट्ट बसेर है तलतिरको खेलहरू हेर्ने ठाउँ जस्तो के है। ओहो हेर्नुहोस् त निकै नै आउनुभएको छ यहाँ होइन। ल हजुर। ओहो ल महेन्द्र क्याब ल माथि गएर फोटो ल्याउँ न हामीले नि। सबैजना यसरी चाहिँ निकै नै रमाइलो हुने रहेछ यहाँनिर। हजुर ल हजुर हजुर। हामी चाहिँ यहाँ महेन्द्र क्याब यो पछाडि देखिरहेको छ नि, महेन्द्र क्याब पनि हामीले फोटो सुट पनि गऱ्यौँ। अब म्याडम हामी चाहिँ लाग्दैछौँ, फर्किँदैछौँ होइन। कस्तो राम्रो ठाउँ रहेछ यहाँ।
अब उता त चिल्ड्रेन रहेछ, तर हामी पहिला आउँदाखेरि त यस्तो बस्ने ठाउँहरू त्यस्तो केही थिएन, रुखै रुख रुखै रुख थियो कि, ऊ त्यस्तो रुखै रुख रुखै रुख थियो जताततै है।
हजुर। ओ जङ्गल है यस्तो थियो है।
थियो। अनि त्यसको मुनि चाहिँ बसेर चाहिँ हामी पिकनिकहरू खाने त्यस्तो गर्थ्यो है, गुफा हेर्ने त्यो गर्थ्यो।
हजुर हजुर हजुर।
अहिले त एकदम यो बस्ने ठाउँहरू धेरै बनाएको रहेछ है, बच्चाहरूको लागि फन पार्क जस्तो नि बनाएको रहेछ।
हजुर हजुर
नौलो लाग्यो, म त एकदम धेरै वर्षपछि आएको।
हजुर।
एकचोटि आउँदाखेरि कि मलाई महेन्द्र गुफाको के अरे इन्सिडेन्ट याद भयो कि। हामी चाहिँ पिकनिक खाने भनेर नयाँ वर्षको दिनमा चाहिँ पिकनिक खाने भनेर महेन्द्र गुफा आएको थियौँ है। त्यति बेला त यस्तो धेरै जाने ठाउँहरू थिएन कि कतै नि। अनि महेन्द्र गुफा जाऊँ अब नयाँ वर्षमा पिकनिक खानुपर्छ भनेर हामी यहाँ आएको थियौँ कि पिकनिक खान। अनि आएर पिकनिक खाने बेलामा चाहिँ त्यो बसेको थियो नि हामी, त्यो रुख बसेको थियो नि, त्यो रुखको मुनि चाहिँ माथि रुखबाट चाहिँ झुस्लिएर खसेर चाहिँ यो हाम्रो यस्तो सोल्डरमा लाएर चाहिँ सबैकोलाई चिलाएर सबैको फोकै फोका भयो कि, सबैको कि।
सबैको।
त्यहाँ बच्चाहरू एरिना सानै थियो कि, लिएर आएको थियो उसलाई, सानो थियो।
हजुर।
अनि मेरो साथीहरू सबैजना आएको कि। अनि त्यसपछि यो बोरी सेतै हुने गरेर पाउडर लगाएको, अनि फोटो खिचेको थिएँ। त्यो बेला त त्यो धुलाउनेवाला फोटो हुन्थ्यो नि त, त्यति बेलाको फोटो पनि छ कि, यो बोरी घाँटी सबैको सेतै छ कि।
ओ
त्यो याद आयो मलाई।
एउटा मेमोरी होइन।
अँ।
हजुर, यहाँनिर यस्तो छ, बरु आज मौसम चिसो छ है, गर्मीको बेला सिजन भयो भने चिसो छ। यहाँनिर चाहिँ तल पनि अब लगभग त्यति साह्रो एकदमै बाक्लो चाहिँ यहाँ पर्यटकहरू देखिएको छैन, तर यतिको ठिकै हो होइन। अब सायद मौसमले गर्दा नै होला, अलिकति साँझ पख भएर नै होला अलिकति कम देखिरहेको छ। हजुर
एकछिन मलाई।
नमस्ते, कहाँ से आए आप लोग?
UP.
Sorry, India UP से आया। कैसे लग रहा है यहाँ पे गुफा में आया? उधर गुप्तेश्वर गुफा भी घुमा?
अभी नहीं, कल जाएंगे।
कल जाएगा? अच्छा चलो घूमो, दर्शन कर लेना।
कितना कितना दिन हुआ इधर आए?
अभी तो कल ही आए।
कल। कैसा लगा पोखरा आपको?
अच्छा
पोखरा अच्छा है।
अच्छा है।
अच्छा, सुंदर है ना, ठंडा है?
अभी तो गर्म है।
अभी
इतना तो ठंडी है।
यूपी में कैसा है?
यूपी में गर्मी है।
आप लोग यूपी कौन सी जगह?
यूपी गोरखपुर।
गोरखपुर है। गोरखपुर तो दूर नहीं यार, पड़ोसी है, है ना? है ना अंकल?
वही तो बोल रहा है, कल ही आया था।
ओके चलो चलो। आउँदै हुनुहुन्छ पर्यटकहरू, धमाधम आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, सबै हाम्रो मित्र राष्ट्र भारतको पर्यटकहरू हुनुहुन्छ सबैजना। यसरी हामी चाहिँ दर्शन गरिसक्यौँ। हजुर दिदी नमस्ते, के गर्नुभएको? सफाइ गरेको हो? तपाईँ यहीँको स्टाफ हो? हो, कतिजना हुनुहुन्छ स्टाफ? चारजना हो। अनि चारजनाले एक दैनिक काम गर्नुहुन्छ? पालो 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 पालो। ए हजुर हजुर, अहिले एकजना मात्रै हो। ए गाउँ कता हो नि? माथितिर हो, रन्जिततिर हो? ए हजुर हजुर, तपाईँहरू त थाहै हो यहाँ कर्मचारी? ए ल ल ल, हजुर हजुर, थाहै जस्तै हो। कति पाउँछ नि तलब?
तलब
तलब त धेरै नै छ।
होइन, यो यस्तो के यो पाहुना आउने कि अहिले अलि धेरै आए जस्तो लाग्छ तपाईँलाई?
ल हुन्छ हुन्छ,
यतिकै हो, यस सिजनै हो। अँ ए पहिला पहिला वर्षहरू नि यस्तै हुन्थ्यो
हजुर हजुर, ल
साउनसम्म।
हजुर हेर्नुहोस् त। ल हामी यो गुफा चाहिँ महेन्द्र गुफा क्याब चाहिँ हामी चाहिँ भिजिट गरिसक्यौँ। अब बाई बाई गर्न चाहन्छु। हजुर ल म्याडम, कस्तो लाग्यो त नि समग्रमा?
ए एकदम समग्रमा भन्नुपर्दा एकदम खुसी लाग्यो। महेन्द्र गुफा पहिला पहिला घुम्ने ठाउँ हुन्थेन, खालि महेन्द्र गुफा मात्रै हुन्थ्यो। अहिले धेरै अप्सन भएर यहाँ आउने चान्सै नपाएको। आज काम परेर यता माथि आउने काम पर्दाखेरि हामी यहाँ पसिहाल्यौँ। खुसी लाग्यो, समयको सदुपयोग भयो।
हजुर हजुर, तिन दिन पहिला चाहिँ गुप्तेश्वर गुफाको दर्शन गऱ्यो, भिजिट गऱ्यौँ होइन। भित्र चाहिँ ओ my God कस्तो छ के त्यहाँनिर, ओ चमत्कार जस्तै लाग्छ त्यहाँनिरको दर्शन गऱ्यो भने। आज चाहिँ यहाँनिर पनि एकजना गाइड भाइ लियौँ हामीले होइन, केही दस्तुर रहेछ भाइलाई तिर्नुपर्ने, त्यो दिएर चाहिँ हामीले चाहिँ हामी चाहिँ उहाँको गाइड लाइनमा हामी हिँड्यौँ, रमाइलो गऱ्यो होइन, दर्शन गरियो, रमाइलो भन्नाले दर्शन गरियो सबै चाहिँ। पर्यटकहरू छ होइन बाहिरको, अब यिनीहरूको मुलुकमा त गर्मी हुन्छ नि त होइन, एकदमै गर्मी हुन्छ। त्यो कारणले गर्दा हाम्रो यहाँ चाहिँ सबैजना यसरी आउनुहुन्छ। हाम्रो राम्रो हो, हाम्रो रेभेन्यू बढ्छ, हाम्रो देशमा देशको आर्थिक बढ्छ होइन, हामी welcome गर्नुपर्छ पाहुनाहरूलाई। हजुर ल यहाँनिर यस्तो रहेछ। ल यो माथितिर यहाँनिर यता यस्तो बनाएको रहेछ म्याडम,
हेलो,
के हो यो?
हजुर हजुर बहिनी,
वाउ, माथितिर मन्दिर रहेछ है। अहिले पानी पर्न लाग्यो, हामी माथि जाँदैनौँ। यहाँनिर चाहिँ यस्तै रहेछ। ल म्याडम,
यहाँ चाहिँ खास के रहेछ, रेस्टुरेन्ट खोल्ने केही रहेछ क्या हो?
खोइ केही गर्न लाग्यो?
यता तल त्यो साइड साइडमा पुरै कटेज राखेको रहेछ ठाउँ।
हजुर
यो के को औषधि हुन्छ?
यो हजुरको ढाड दुख्यो, घुँडा दुख्यो भने सुगर प्रेसरहरूको लागि, ब्लड सर्कुलेसनलाई काम गर्छ। जस्तै हजुरको यो लेबरहरू खराब भयो भने त्यसको लागि काम गर्ने हो। शिलाजित भन्ने चिज एउटा पानीमा हालेर सानो काली मर्चको दाना जत्रै पानीमा हालेर तपाईँ खाँदाखेरि बिहान खाली पेटमा एकदमै राम्रो गर्छ क्या शिलाजित भन्ने चिज।
ए हजुर हजुर, ए त्यस्तो हो।
हजुर,
अनि केसरी के काम गर्छ केसरीले?
केसरले आइरनको काम गर्ने हो।
हजुर
आइरनको काम गर्यो भने चाहिँ यस्तो यो गर्भवती महिलाले खाँदा राम्रो हुन्छ।
ए केसरी भनेपछि शिलाजित पनि राम्रै रहेछ, केसर पनि राम्रै रहेछ होइन?
हजुर, हजुर, एकदमै सबै राम्रै पाउँछ।
अर्को त्यो
टिमुर हो,
यो टिमुर, यो कालीकोटबाट आएको टिमुर, कालीकोट, जुम्ला कालीकोट।
टिमुर कहाँको? कालीकोट। कालीकोटबाट।
हजुर,
हजुर हजुर हजुर।
रुद्राक्ष, यसै पेरको रुद्राक्ष हो, राम्रो छ।
रुद्राक्ष। कति मुखे हो यो?
यो 4 मुखे होला, 5 मुखे हो।
ए
4-5 मुखे।
हजुर,
हजुर,
एक मुखे है महँगो भन्ने है, पाउँदैन है।
एक मुखे पाउँदैन, 4 लाइन भयो भने 4 मुखे हुन्छ,
पाउँदैन? ए तपाईँको यो चार मुखे पर्यो, एक मुखे पाइँदैन हो?
पाइँदैन।
पायो भने कति पर्छ त्यसलाई?
पाएपछि त 1 करोड अरबमा जाने हो नि, एक मुखी रुद्राक्ष जाँदैन हो त नि।
एक मुखेलाई त्यो कुन ठाउँमा पाउँछ तपाईँलाई थाहा छ?
अब खोइ अब कहाँ पाउँछ त्यो थाहा भएन। अब यहाँको रुद्राक्षको पेरमा त आएको छैन कि।
त्यसमा शक्ति के हुन्छ र त्यति महँगो पर्ने?
अब शिवको शक्ति भने चाहिँ त शिवको आँखाको नानी भनिसकेपछि त भइहाल्यो नि त। अब त्यो शक्तिमानै चिज हो नि,
ए
नपाउने भएर नै महँगो भयो नि त्यो त।
त्यसरी हो कि। हजुर, नपाउने भएर हो, त्यही भएर।
हजुर हजुर, ल धन्यवाद।
ल।
ल तपाईँले चाहिँ बुझ्नुभयो नि होइन, सुन्नुभयो नि, यो एकमुखे माला चाहिँ के भन्छ अरे, रुद्राक्षको माला पाउनलाई गाह्रो, त्यो पायो भने करोडौँ पर्छ अरे के, त्यो शिवजीको आँखा रे के, आँखाको नानी रे। ल यहाँ दाइले भन्दै हुनुहुन्छ। ओके दाइ, बाई बाई। हामी अब एक्जिट हुँदैछौँ यहाँनिर, वे टु ब्याट क्याफ, ए चमेरे गुफा जाने बाटो रे यहाँबाट।
यताबाट हो कि
हजुर यता हो, हामी महेन्द्र गुफाबाट एक्जिट भइसकेको छौँ गाइस।
अब अर्कोचोटि जाने चमेरो।
ओ ल, ओ कति मिठो मकै पोलेको है, खानु पऱ्यो।
इन्डियामा के भन्छ अरे यसलाई? मुर्रा।
मक्की, मकाई, मकाई आमा मकाई कसरी हो? 50 रुपियाँ घोका। कहाँबाट ल्याउनु हो मकै? ल एउटा खानु पर्यो। हजुर, आमाले पोलेको मकै एउटा खाने, तातो तातो खानु पर्यो। हजुर हजुर, ल हजुर। अचार छै छैन? चटनी पनि हाल्नु पर्यो। हजुर ल म्याडम, पे गरिहालौँ।
नुन खुर्सानी खाने र
एक ठाउँमा, एक ठाउँमै ए अलग राखिदिनु रे। हजुर हजुर,
कहाँ त्यहाँ मोल्ली थियो नि भिन्दै राख।
भिन्न राख्ने। ल हामी यहाँनिर आमाले चाहिँ यहाँ यो गाउँको है, यहाँको गाउँको ताजावाला मकै पोलेको मकै खाँदैछौँ हामी। हजुर
त्यस्तो भन्यो भने त
ल ओके ल हजुर,
यहीँ पलेको हो दिदी?
यहीँ फलेको रे। ल ल ल हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद। ओके म्याडम, यहाँको चाहिँ एकदमै फ्रेस मकै होइन, यहाँ यो गाउँको हो कि यो?
हजुर। है,
हजुर ल हामी चाहिँ अब आजको यहाँ ओ ल आमा खाइदिउँ न।
इन्डियन स्टाइलले बनाइदियो रहेछ। मिठो रहेछ।
हामी चाहिँ आजको यो छोटो भ्लग चाहिँ आजको यो महेन्द्र क्याबको अवलोकन भनौँ होइन, दर्शन भनौँ, हाम्रो चाहिँ यो छोटो भ्लग चाहिँ यो सानो भ्लग भनौँ यहाँ समाप्त गर्दैछु। अरू madam something you want say?
Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट पनि गरिदिनुहोस् है।
हजुर, हाम्रो साथसाथमा तपाईँहरूले नि पक्कै पनि यो भिडियो हेरेर दर्शन गर्नुहुन्छ। हजुर, एटलिस्ट तपाईँलाई के लाग्यो प्रतिक्रिया दिनु होला, लाइक दिनु होला, गर्नु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त बिदा चाहन्छु। नमस्ते, छ्याजल, बाई बाई।
Bye bye.
अर्को भ्लगमा भेटौँला भोलि बिहान।